भए जाऊ ऊ युके। अँ
फेरि भेडाको एक झापा खानुहुन्छ।
अँ अब यहाँ नभएको बुढा कहाँबाट ल्याइदिउँ हेर, बहिनी हो कि दिदी हो कि मेरो बुढाको एक्स हो कि को हो।
ओके।
अब यहाँ यहाँ मेरो बुढा छैनन् होइन, त्यस्तो हेर्नै मन लागेको छ, देख्नै मन लागेको छ भने चाहिँ युकेतिर गएर हेर्नु ल।
my युके जानु।
अब त्यसरी मलाई यहाँ ओइ तेरो बुढा देखा भनेर चाहिँ यसरी चाहिँ नभन्नु है यहाँ। म त बुढालाई फोन गरिहाल्छु भाइ, मलाई त ओइ तेरो बुढा देखा पो भन्यो त नि भन्नु पऱ्यो अब यहाँ। म नि त्यो मेरो बुढालाई फोन गरिहाल्छु।
बुढी।
ओ बुढा,
हजुर।
तपाईँको कोही एक्स थियो र?
किन?
मलाई रिस उठ्यो।
किन बुढी? थिएन।
थियो होला,
किन? किन? थिएन।
थियो कि थिएन भन्नु त?
थिएन।
होइन, थियो होला।
होइन, थिएन।
साँच्ची थिएन?
साँच्ची थिएन।
कहाँ जान लागेको?
बजार। अब कति 10 मिनटमा पुग्छ आधी। ए बुढी।
पक्कै थिएन एक्स?
थिएन।
ल भन्नु, एक्स थिएन भने के गर्न लाउने होला? थिएन भने के गर्न लाउने होला?
एक्स।
यसो सम्झिनु त बुढा, एक्स थियो होला।
थिएन।
यसो
एक्स थिएन बुढी।
हजुर,
किन? किन सोध्नुभएको बुढी?
किन सोध्नु भएको?
आवाज कस्तो सानो आयो तपाईँको?
किन सोध्नु भएको भन्नुभएको? सोध्नु हुँदैन
आज हुन्छ।
भन्नु न, यसो विचार गर्नु न, सम्झिनु न, कोही थियो कि 5-6 पढ्ने, 5-6 क्लासमा हुँदाखेरि थियो कि?
मैले।
हजुर, किन बोल्नै बन्द भयो त नि हौ?
मेरो यो यहाँ नेटवर्कै राम्रो छैन होला।
छ, सुनिरहेको छु मैले।
छ। कस्तो सुशीला नआयो।
सुशीला हान्न मन लाग्यो रे। मैले के सोधिरहेको छु अहिले हेर्नु है। त्यो
कस्तो राम्रो यो ट्युन कस्तो राम्रो लाग्यो तपाईँलाई बुढे यो ट्युन?
मैले एक्स छ कि छैन भनेर सोधिरहेको छु, त्यहाँ सुशीला हाल्दै बस्दा त। ओ बुढा,
हजुर। अच्छा, छैन, थिएन। पहिला पनि थिएन।
अहिले छ?
म छैन। मेरो पनि तपाईँ हो, why x पनि हो तपाईँ प्रेजेन्ट पनि हो।
म कसरी हो
एक्स सबै।
बुढा? मलाई के, मैले किन सोधेको भनिदिउँ म? एउटा आयो होइन, एउटा केटी आयो होइन, अन्त मलाई त ओए तेरो बुढा देखा भन्यो क्या, अनि कति हेर्न मन लागेको रहेछ भने त्यो केटीलाई।
अब त्यो त यस्तो हुन्छ नि, कस्तो हुन्छ नि बुढे, अब त्यो त मान्छे त अनेकौँ किसिमको हुन्छ नि त। अनि त्यो ऊ हुन्छ क्या, कस्तो हुन्छ भने तपाईँको त्यो धेरै किसिमको मान्छेहरू आउँछ क्या त्यो लाइफमा। त्यो स्टुडेन्ट, त्यो स्कुल जस्तो हो क्या, त्यो बच्चाहरू जस्तो।
ए
बच्चाहरू पनि त कोही कस्तो वास्तवमा भन्यो भने त्यो बच्चाहरू जस्तै हो क्या। अनि नटी नटी कोही कोही नटी बच्चाहरू हुन्छ, कोही चुरोट खाने बच्चा,
अँ अँ ल ल ल ल ल ल, त्यो नटी बच्चालाई म गुड ट्रिटमेन्ट दिन्छु ल।
कोही त अनि त्यस्तै त।
तपाईँको नेट स्लो छ बुढा, म अहिले राखिदिन्छु हस्।
अनि यो त्यो त तपाईँले चाहिँ यो बच्चा किन नटी भयो भनेर उ गर्नु हुँदैन क्या। अब त्यो नटी बच्चालाई अब त्यो नटी बच्चालाई अब बच्चालाई फेरि सम्झायो भने टाइम वेस्ट हुन्छ, त्यसलाई अब काटिदिनुपर्छ। ला नेटवर्क राम्रो छैन यहाँ हेर्नु है।
अँ ल ल बुढा, ल ल अहिले राखिदिन्छु ल।
के गर्नु के गर्नुभएको अब?
के गरेको छैन क्या, राखिदिन्छु अहिले पछि फोन गर्छु म।
सुन्नु त, सुन्नु न।
अहिले सुन्दैन क्या, अहिले पछि फोन गर्छु के म, अहिले उसमा छु के, लाइभमा छु के। राखिदिएको ल।
ए हस्।
ल। अनि होइन नि त, सोध्ने पनि तरिका हुन्छ नि त। ओइ तेरो बुढा अब कति कति हुन्छ नि, अब सोध्ने नि त तरिका हुन्छ नि होइन, त्यही भएर जस्तालाई त्यस्तै एन्सर। अनि उसको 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 त्यो बोल्ने शैली नै राम्रो छैन नि त, जसले सँगै नभएर देखेको भए नि तपाईँको बुढा खोइ कहाँ हुनुहुन्छ, हेर्न मन लाग्यो एकचोटि देखाउनु न हुन्छ नि त नि। ओइ तेरो बुढा खोइ भन्छ हो, बोल्ने शैली होइन नि त, हो कि होइन भन्नु त। अनि त्यही भएर चाहिँ मैले सोधिदिएको है। अनि खासमा कुरा चाहिँ त्यही हो। अनि पहिलो कुरा त्यो हो। अनि अर्को कुरा चाहिँ उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ मलाई राम्रो इक्जाम्पल दिनुभयो। उहाँको त पास्ट पनि छैन, फर्स्ट पनि छैन, सेकेन्ड पनि छैन, उहाँको चाहिँ त्यस्तो पास्ट भन्ने कुरा नै छैन। अनि र एकदमै पोजिटिभ रेस्पोन्स दिनुहुन्छ कि। अनि उहाँले चाहिँ त्यस्तै भन्नुहुन्छ, साँच्चीकै एउटा स्कुल जस्तै हो, अनि एउटा स्कुलमा चाहिँ धेरै खालको स्टुडेन्टहरू हुन्छ भन्नुहुन्छ कि। कस्तो राम्रो रेस्पोन्स दिनुहुन्छ है, त्यो इक्जाम्पल पनि कति मिठो दिनुहुन्छ क्या। त्यो नराम्रो भन्नुहुन्न कि कसैलाई नि, धेरै थरीको मान्छेहरू आउँछ। अनि ए मेरो त मलाई मन पराउनु त कति थिए कति थिए, यो उहाँको चाहिँ छैन, यो चाहिँ बत्ती छैन है, कस्तो बत्ती नै छैन भने। अनि उहाँले चाहिँ मलाई धेरै रेस्पेक्ट गर्नुहुन्छ नि, कस्तो लिम्बू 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 A1 Limbu भन्छन् नि, लिम्बू A1। म त एकदमै प्राउड फिल गर्छु उहाँ मसँग हुनुहुन्छ है। अनि एकदमै अन्डरस्ट्यान्डिङ, एकदमै धेरै रेस्पेक्ट। एउटा छोरी मान्छे, म चाहिँ उहाँको यही के भन्छ रेस्पेक्टले गर्दाखेरि चाहिँ एकदमै फिदा भएको के खासमा चाहिँ होइन। छोरी मान्छेलाई सबभन्दा पहिला चाहिँ उसलाई गर्ने रेस्पेक्ट, माया, त्यो चिजहरूबाट चाहिँ इम्प्रेस हुन्छ नि त छोरी मान्छे। त्यही भएर छोरा मान्छे कसरी रेस्पेक्ट गर्नुपर्छ, छोरी मान्छेको मन कसरी जित्नुपर्छ भन्ने कुरा चाहिँ सिकिराख्नु ल। अनि तपाईँले मन पराएको मान्छे चाहिँ तपाईँको साथमा हुन्छ। अनि उहाँ सधैँ लक्की, उहाँ आफूले आफूलाई भन्नुहुन्छ एकदमै लक्की फिल गर्छु म, मैले आफूले मन पराएको मान्छे चाहिँ मेरो साथमा हुनुहुन्छ भन्नुहुन्छ है। अनि म पनि एकदमै लक्की फिल गर्छु, भोलिको दिनसम्म पनि यही माया रहिरहोस्। अनि छोरी मान्छेलाई गर्ने रेस्पेक्ट हुन त दुवै तर्फबाट रेस्पेक्ट हुनुपर्छ है दुवैजनाले। तपाईँको थियो दिदी रे, मेरो सोच्नुपर्छ है।
थिएन के।
तिमीलाई थाहा थियो मेरो छ कि छैन भनेर? थिएन के रे यार।
थाहा थियो।
यहाँ उसलाई थाहा छ त्यहाँ,
थिएन, मलाई थाहा छ, थाहा छ, मलाई थाहा छ। थिएन, थिएन,
यहाँ हेर्नु थिएन रे।
थिएन, थिएन, थिएन। साँच्ची प्रमिस।
अरे यहाँ हेर्नु न मेरो साथी रामे, रेस्पेक्ट र मायाले सबै सँगै न, धेरै सँगै हुनु हुँदैन रामे, मलाई त यस्तै ठिक लाग्छ।
है। एकदमै त्यो सधैँ सँगै भयो भने त नि यो माया जुन अहिलेको छ नि त्यो हुँदैन नि त। जतिखेर नि ए यस्तो के गरेँ मैले, सरी, जतिखेर नि सँगै भयो भने त नि हुन्छ नि अलि अलि स्पेस हुनुपर्छ क्या, अनि बल्ल जे चिज पनि राम्रो हुन्छ क्या, जे चिज पनि राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तै राम्रो लाग्छ है। त्यो 24 घन्टा सँगै भन्दा पनि हुन्छ नि एउटा भन न एउटा सँगैको के अरे स्पेस होस्, तर यो माया र रेस्पेक्ट चाहिँ सधैँभरि रहिरहोस् होइन।
लाइन आयो दिदी।
मलाई चाहिँ त्यस्तै राम्रो लाग्छ। जतिखेर नि सँगै भयो भने त झगडा पो हुन्छ हौ। किनकि उहाँ झगडा गर्ने खालकै हुनुहुन्न, मैले न्यु खोजे पनि ल ल बुढी भन्ने खालको हुनुहुन्छ। अनि अब कस्तो भने मैले बोलाउनु पर्ने खालको हुनुहुन्छ क्या मेरो बुढा चाहिँ होइन। अब जस्तै हामी एरोप्लेन के अरे उस एउटा त्यो एयरपोर्टमा बसिरहेको हुन्छ होइन, अनि मैले टपिक्स ननिकालेसम्म मेरो बुढाबाट केही टपिक्स निस्किँदैन क्या, मैले नै निकाल्नुपर्छ। अनि बल्ल त्यहाँबाट सुरु हुन्छ क्या कुराकानी, नभए त मेरो बुढा त उहाँबाट त चुप्पो कति बेरसम्म बस्ने हो त्यो कुर्सीमा होइन। त्यो एयरपोर्ट साइडमा मैले फर्स्ट टाइम थाहा पाएको कि मेरो बुढालाई चाहिँ हामी एयरपोर्टमा बसिरहेको थियौँ, अनि केही कुरा गर्नुहुन्छ होला भनेर चाहिँ म कुरिरहेको थिएँ है, कुरिरहेको थिएँ, अनि टपिक चाहिँ निस्किँदैन है। अनि त्यस पछाडि फेरि मैले नै निकाल्नु पऱ्यो क्या, अनि टपिक्स, अनि कुरा सुरु भयो क्या। त्यस्तो खालको हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ एउटा धेरै बोल्ने, एउटा थोरै बोल्ने, एउटाले सुनिराख्ने होइन, एउटा रिसाउँदा अर्कोले फकाउने अथवा शान्त भएर बस्ने, दुइटै आगो आगो भयो भने चाहिँ बर्बादै हुन्छ। दुइटै तत्तर मम गर्न थाल्यो भने चाहिँ गाह्रो पर्छ। तर एउटा शान्त भएर बस्ने, एउटा बोल्दाखेरि एउटा शान्त भएर बस्ने पर्यो भने चाहिँ सायद अलिकति हेर न
म नाच्न परेन।
नाच्नलाई त यहाँ कति हुनुपर्छ, मुसो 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 डर डर अलि राम दाइ दाइ
के भन्छ दाइ? रामे दाइ दस तपाईँ पक्नु म काठमाडौँ आएपछि तपाईँले के हुन्छ?
पख्नु तपाईँलाई भन न। दाइ काठमाडौँ हुनुहुन्छ के अरे, तिमी काठमाडौँ गएर गर।
कहाँ हो र?
दाइ त उहाँ बुढीसँगै पोर्चुगल पुगिसक्नुभयो, तिमी काठमाडौँ गएर खोजिरहेको
पोचुवार। पोचुवार भनेको के हो?
हो। वाइबा बुद्ध ब्रदरले जसरी सोध्नुपर्छ नि त अनि खै भनेर, अनि म त्यसरी नै भन्छु नि त। अनि ओइ तेरो बुढा खोइ कसले भन्छ हौ त्यो?
ओइ कहाँ गयो त्यो चप्पलमा चाहिँ त्यस्तै।
अँ हो नि त। अनि कति राम्रोसँग सोध्नु भयो नि तपाईँको बुढा खोइ भनेर, ओइ तेरो बुढा खोइ भन्छ हो एका अघि क्या। अनि तर त्यही न्युमा मैले मेरो बुढालाई फोन गर्न पाएँ। जाऊ स्पिकर लिएर आऊ न त।
स्पिटर स्पिटर।
स्पिकर होइन हौ, स्पिकर। तिमी तोते बोली, तिमीलाई धेरै माया छ अरे दाईको तर्फबाट
Thank you thank you thank you.
होइन। अनि जसलाई ऊ आफूले पनि रेस्पेक्ट खोज्ने मान्छेले त अरूलाई पनि रेस्पेक्ट गर्न जान्नुपर्छ नि त नि, हो कि होइन भन्नु त। अनि उसको बोल्ने तरिकै त्यही थियो। अनि ओइ रे, अनि तेरो बुढा खोइ रे, उसलाई अनि उसले भन्न सक्थ्यो नि त राम्रो तरिकाले होइन। अनि मैले भन्थेँ उहाँ बाहिर हुनुहुन्छ, अहिले हाम्रो साथमा हुनुहुन्न, के अरे 3 हप्ता अगाडि छुट्टीमा आउनुभएको थियो, अहिले जानुभयो भनेर मैले राम्रोसँग भन्थेँ नि त। उहाँको त्यो उसै त्यस्तो थियो, अनि मैले त्यही अनुसारको उहाँलाई रेस्पोन्स दिएको हो। यसमा चाहिँ अन्यथा नमान्नु होला जो कोही हुनुहुन्छ है। देवीका स्पिकर लिन गएको छ, अहिले आउँछ।